नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। अहिले म हिमाल पेट्रोल पम्प यो चन्द्रगिरीतिर छु। खाना खाएर निक्लिएको 10:30 भयो अनि पानी परिरहेको छ है। अब हल्का गाडी अलिकति फोहोर थियो, घरमै पानीको व्यवस्था छ, टक्क लाएर चाहिँ सरसफाइ गरेर क्लिक्क टल्काएर हिँडेको। फर्स्ट राइड पनि लगाइसकेको छ। भैँसीपाटीतिरको 750 लिन जाँदैछु। यहाँ राधाकृष्ण मन्दिरबाट अलिक थोरै माथि रहेछ। अब लिएर सिधै भैँसीपाटीतर्फ जाँदैछु। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। ट्याक्सी भ्लग नहाले पनि धेरै भयो। गाउँतिर गएको थिएँ, हिजोबाट त काम गरेको, हिजो पनि भ्लग बनाएको थिएँ, त्यस्तै बिजी भएर सकिनँ, फुल भिडियो बनाउनु सकिनँ, के गर्नु। यहाँबाट थोरै माथि छ, 300-400 मिटर माथि छ, लिएर जानु पऱ्यो। अन्तिमसम्म हेर्दै गर्नु होला है। आज शनिबार पनि छ, बर्खाको टाइम है। अब के गर्ने, पानी परे परेछ, टिप लाग्छ, पानी पऱ्यो भने यस्तै हो, के गर्ने। आइपुग्यो साथी हो, ल अन्डर वर्ल्ड वाटर है, ल हुप्पील्यान्ड जस्तै हो यो, बाबा बाबा खेल्ने ठाउँमा छ। तपाईँहरूको पनि बालबच्चालाई चाहिँ मनोरञ्जन दिनको लागि शनिबार होलिडे बिदाको दिन यसो रमाइलो खेल खेलाउनको लागि बच्चाहरूलाई लिएर आउनु होला है। एकदम राम्रो छ अहिलेको, एकदम चलेको यो है, त्यही भन्न चाहन्छु। ल म बाहिर निक्लिँदैछु, अर्को राइड कताको लाग्छ हेरौँ। बेलुका भएको भए चाहिँ दिउँसोको 2-3 बजेपछि फेरि यताबाट राम्रो 1000, 700, 800 टिप लाग्थ्यो। भर्खर अहिले 11 बजिरहेको छ, भर्खर अहिले त आउने समय हो, 11 बजीबाट खुल्छ यो, 11 बजेर 8 मिनट गयो। अहिले पानी भरिरहेछ है, बर्खामा यस्तै हो साथी है। अब यस्तै छ हजुर, यस्तै छ, के गर्ने हजुर, काम गर्नुपर्छ, खट्नुपर्छ, दाम छाप्नुपर्छ, के गर्ने, दुःख चाहिँ दह्रो दुःख गर्नुपर्छ। कुदे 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 10, 12, 15 घन्टा कुद्नुपर्छ। यदि कुदेन भने पैसा कमाउन सकिन्न साथी हो। एकदम मेहनत चाहिँ छ है। अब नयाँ मान्छेलाई गाह्रो हुन्छ कि कहिले कस्तो हुन्छ भने टिप आयो, ल टिप आयो भने उठायो, अनि सस्तामा टाढा पुग्नु पऱ्यो भने चाहिँ बर्बाद हुन्छ कि। अब समय बर्बाद, समय बर्बाद भए त पैसा कमाउन सकिन्न, थोरै पैसामा धेरै टाढा जानु पऱ्यो भने त समय बित्छ, अनि के गर्नु गाह्रो हुन्छ है। पारिपट्टि त दह्रो पानी परिरहेको छ। ल साथी, म यता भैँसीपाटी खोगाना छेउतिर छु। अब डिसमको अफिस छेउतिर बस्छु, अनि कताको राइड लाग्छ हेरौँ। सेकेन्ड राइड र फर्स्ट राइड त राम्रो लाग्यो, 760को है त। बबाल भ्यू छ नि, हेरौँ न भ्यू कस्तो लागिरहेछ तपाईँहरूलाई यो नजारा। देखो देखो नजारा देखो यार। आइफोन अपडेट गरेको अहिले क्यामेरा नि क्वालिटी अलिकति अझै राम्रो दिइरहेछ है अपडेट भएर। ल अर्को टिप आयो त, ल उठाउँ है, कताको एसेट हुन्छ हुँदैन। हिजो यो प्राइभेट गाडीले हानिदिएर यार, यो यस्तो हानिदिएर बसिरहेको ठाउँमा यसरी नै साइडमा यसरी ठ्याक्क बसिरहेको थियो नक्सलमा, सिधै सर र यताबाट आएर यहाँ हानिदिएर बर्बाद बनाइदियो। के गर्ने अब, नयाँ गाडी यार, नेपालमा यो समस्या छ क्या, बसिरहेको गाडीले त हान्दैन नि, अनि के गर्नु, गाडी जोगाउनै गाह्रो छ साथी हो, गाडी जोगाउनै गाह्रो, के गर्नु। ठ्याक्क अहिले डिसमको अफिस, हेड अफिस अगाडि बसिरहेको छ है। धेरै बेर बस्यो अनि एउटा टिप लाग्यो कार्य विनायक मन्दिर ऊ त्यो परबाट है, ठ्याक्कै कार्य विनायक मन्दिर जाँदैछ लिनलाई। ऊ खतरा कुहिरो लागेको छ त। फर्पिङ एरिया है साथी, त्यो पारी फर्पिङ सबै। बस्यो आधी घन्टा जति यहाँ, के गर्नु, टिप लाग्न टाइम लाग्यो। टिप त आएर चाहिँ एक्सेप्टै भएन कि, बल्ल बल्ल झम्सिखेलको टिप लाग्यो, 1-1.5 किलोमिटर लिन जानुपर्छ। त बाटो पनि फेरि ठाडै ओह्रालो छ कि, फेरि यस्तोमा चाहिँ फेरि गल्लाङ गुल्लुङ बाटोमा चाहिँ फेरि ब्रेकै लाग्दैन। यतिकोसम्म त ठिकै छ है। यतातिर चाहिँ अलिअलि पिच छ, सल्ल लाएर भैँसीपाटीबाट आइपुग्यो यता झम्सिखेल। अनि फेरि अर्को यता लबीमल पाटन ढोका छेउतिरबाट टिप लागेको छ, सिटी सेन्टर कमल पोखरीतिर जाँदैछु लिनलाई। अब ठ्याक्कै अहिले म पुलचोक चोकमै छु भनौँ न, यो दमकल चोक भन्छ होला। बर्खा लाग्यो, झरी परिरहेछ, पानी सिमसिमे पानी, के छ नानी भने जस्तो है। ट्राफिक लाइटमा पऱ्यो। ल प्यासेन्जर लिन जाँदैछ अब सिधै सिटी सेन्टरतिर है। यस्तो साँघुरो बाटोमा गाडी चलाउनु पर्छ साथी हो। मङ्गल बजार छिरेपछि तनाव, बाइक आएपछि साइड पुग्दैन, अब गर्नु के, अब त्यो तनाव छ। बाटो साँघुरो के साथी हो, बाटो साँघुरो, अनि के गर्नु, एउटा बाइक आयो भने छिर्न सक्दैन गाडी। ल ठ्याक्कै लोकेसनमा पुग्यो मान्छे लिनलाई। अब यहाँबाट लिएर जानु पुग्यो, यहाँ 50 मिटर अगाडि छ मान्छे। सिधै अब बङ्गलामुखी मन्दिर भएर शङ्खमूल भएर लिएर जानु पर्यो। यो वान वे पर्छ, फेरि गाह्रो छ कि। आइपुग्यो सिटी सेन्टर कमल पोखरी, यही हो कमल पोखरी। भाइरल भएको थियो नि यो फुल फुलेर बिरुवाको यो रुखको भनौँ न, कम भाइरल भयो। मान्छे त आमाम यस्तो छ, धेरै राम्रो बनाएको छ धेरै पहिला हेरी, त्यही भएर मान्छे एकदम अहिले पनि आज पनि ठिक ठिकै छ मान्छे, शनिबार है। ल अब अर्को राइड खोज्नु पऱ्यो। कति बज्यो? 12 बजेर 57 मिनट गएछ। अर्को राइड खोजेर हिँड्नु पऱ्यो।
यसो कमल पोखरीको छेउतिर बसिरहेको थिएँ, फेरि यहाँ म्यारियट होटलबाट टिप लगाएको साथी हो, म्यारियट होटल नजिकै म्यारियट होटलबाट एयरपोर्टको टिप लगाएको छ। अब एयरपोर्ट जाँदैछु है त साथीहरू। होटलको म्यानेजरले बुक गरिदिनु भएको रहेछ म्यारियट होटलको। विदेशीहरू छ अरे, अब एयरपोर्टतिर लिएर जानु पऱ्यो, सिधै एयरपोर्ट है त साथी हो। नक्साल छु अहिले म, नक्साल। म्यारियट होटल कहाँ पर्छ भन्दाखेरि नक्सालमा पर्छ है। एयरपोर्ट पनि आइपुग्यो, पार्किङमा छु, पार्किङमा बसिरहेको छु। अब सबले बाहिर हालिरहेको छ त्यसरी। यहाँ पार्किङ हुँदा हुँदा 15 मिनट फ्री छ, कसले त्यस्तोमा राख्छ है। त्यही भएर कारबाही भेट्छ त केटाहरूले। अब यत्रो 15 मिनट फ्री दिएको छ यार। पार्किङमा बसेको टिपै लागेन, अब फर्किनु पऱ्यो, निक्लिनु पऱ्यो भनौँ न। बाहिर एक राउन्ड हान्नु पऱ्यो, 15 मिनट भइसक्यो। अनि फेरि आएर बस्नु बस्यो पनि। तल इन्टरनेसनल एयरपोर्टबाट टिप लगायो, 5 किलोमिटर टाढाको टिप लिन जाँदैछु है। डोमेस्टिकमा बसेँ, ठ्याक्कै निक्लिनु पनि तलबाट टिप लगाएर क्या, फेरि काइता भयो मलाई, काइता। अब फोन गर्नु पऱ्यो प्यासेन्जर यार, क्यान्सल गरिदिनु हजुर, क्यान्सल गरिदिनु भने मैले। मान्छे 3जना छ अरे, सुटकेस 4वटा छ अरे लगेज। अब मैले कहाँ हाल्ने? ठुलो लगेज एउटा बल्ल बल्ल अट्छ, सानो सानो भए दुईवटा अट्छ, सानो सानै अझै भयो भने 4वटा अट्छ, ठुल्ठुलो लगेज चाहिँ 4वटा छ अरे, एउटाभन्दा अट्दैन मेरो। अब म कहाँ लिएर जाने त्यस्तो, म त्यो दुःख मात्र पाउनु है। त्यही भएर मैले क्यान्सल गरिदिनुहोस्, अर्को ट्याक्सी बोलाउनुहोस् है, मेरोमा त अट्दैन भन्दै। अब के नअट्ने कुरो अब जबरजस्ती गरेर भएन। अब यता सिटतिर हाल्यो भने ट्राफिकले कराप झ्याप पार्छ पो। अहिले तपाईँहरूलाई थाहा छँदैछ, नियम सिस्टम अलिक कडाइ बनाएको छ। अनि के गर्नु, अहिले 1000-1500 फाइन हान्छ। अनि के गर्नु, मान्छे पनि एक अब सिट क्षमताभन्दा बढी बोक्न मिल्दैन, पहिले जस्तो होइन हजुर एउटा बढी त हो नि भन्न मिल्दैन। तपाईँले विचार गर्नुहोस्, एकजना मान्छे बढी नहाल्नुहोस्, बरु झार्दी नगर्नुहोस्, फोकटमा किन फाइन खाने है, विचार गर्नु होला। के गर्नु, गाह्रो छ, गाह्रो छ हामीलाई काम गर्न गाह्रो छ, के गर्नु यस्तै हो। अघिको राइड क्यान्सल गर्न लाग्यो, अनि अर्को राइड फेरि इन्डियन रहेछ, इन्टरनेसनल एयरपोर्ट तलबाट टिप लगायो। झम्सिखेलको भिवान्त होटलमा लिन जाँदैछु। अब त्यहाँभित्र जान पनि फेरि त्यही हो, 4 मिनटभित्र मान्छे उठाएन भने फेरि पैसा तिर्नुपर्छ, आपतै छ कि फेरि। 4 मिनटभित्र चाहिँ प्यासेन्जर लिएर हिँडिसक्नुपर्छ, फेरि पैसा लाग्छ। त्यही भएर मैले मेन रोडपट्टि आउनुहोस् थोडा होइन, लेफ्ट साइड 50 मिटर अगाडि आउनुहोस् मेन रोडमा, म माथिबाट आउँदैछु भनेर भनिसकेको छु इन्डियनलाई। एकजना छ अरे र एउटा सिङ्गल ब्याग छ अरे, नत्र गाह्रो छ, गाह्रो छ। यस्तै हरियाली हुनु पऱ्यो, हरेक सडकहरूमा छेउछेउमा यस्तै लेनहरू हुनु पऱ्यो, अनि पो नेपाल बने जस्तो हुन्छ त। अब यहाँ 400-500 मिटर बाटो बन्छ, 5000 किलोमिटर बाटो चाहिँ खत्तम। अनि के ल है त साथी, हिँडेको ठ्याक्कै अहिले 1 बजेर 39 मिनट गएछ। म झम्सिखेल भिवान्त होटलतर्फ लागेँ, ललितपुर। भिवान्त होटलमा छोडिसकेँ अहिलेको प्यासेन्जर, अनि अर्को राइडमा जाँदैछ फेरि। अहिले नयाँ सिस्टम आएको छ हेर्नुहोस्, महानगर पुलिस देख्नुभयो होला नि, टक्क लाएर यो राखेको छ होइन, टक्क आफै बन्द हुन्छ, लाइट देख्नुभयो, आफै बन्द हुन्छ अनि आफै कुद्ने हो। ल यस्तो सिस्टमै छ त ललितपुरमा। ल ठ्याक्कै अहिले म जावलाखेलमा छु। जावलाखेल यो यता महानभवनभित्रबाट टिप लगाएको छ, पुरानो बानेश्वर, उता जाँदैछु। अब 200 मिटर अगाडि छ प्यासेन्जर लिएर अब सिधै बानेश्वर है साथी। कति 2 बजिसकेछ। यो ट्रिप अब बानेश्वर पुऱ्याउनु पऱ्यो, अनि बानेश्वरबाट ठमेल, अब लाजिम्पाट, बालाजु होइन कता हुन्छ त्यतासम्म पुऱ्याएर अनि खाजा खानु पर्ला। अहिले त पानी परेको छैन, पानी पऱ्यो भने टिप लाग्छ, बिदा दिन्छ आज। यसो फाटाफुट्टा लगाइरहेछ, राम्रै लगाइरहेछ, टिप लगाइरहेछ फटाफट है। लोकेसनै मिस्टेक रहेछ यार। अब हुन त त्यता पनि ताजीखेल भन्छ, यता पनि ताजीखेल भन्छ, त्यही भएर त पारिपट्टि रहेछ मान्छे, लोकेसन यता देखाएर तनाव भयो फेरि, के गर्नु र। अहिले बनेको नयाँ पुलै यो कस्तो लाग्यो तपाईँहरूलाई? ताल्चीखेल छेउको रिङ रोडको यो इनड्राइभरले चाहिँ एउटा गतिलो चाहिँ लोकेसन दिँदैन कि खत्तम छ भने यार। अनि यस्तै लोकेसन कम दिने, अनि लिन टाढा जान पर्ने, पुर्याउनु टाढा जान पर्ने, अनि प्राइस चाहिँ सस्तो राखिदिने, नजिक लोकेसन राख्दै गरेर खत्तम छ नि यो इनड्राइभर त खत्तम हो नि, के गर्नु। पुरानो बानेश्वर पनि आइपुग्यो, अब अर्को राइड खोज्नु पऱ्यो। अर्को राइड खोजेर अब ठमेलतिर जानु पऱ्यो भने हेरौँ कता राइड लाग्छ। अब भोक लाग्यो अवस्था 2:30 3 बज्न लागिसकेको छ, 2:41 भइसकेको छ। राइड खोजौँ एउटा। डोमेस्टिक ट्रिप लिएर आएको थिएँ यहीँ गौशालाबाट, अनि अर्को राइड लाग्यो बसन्तनगर बालाजु है। अब उतै जाने बेला भयो, आफ्नो पनि खाजा खाने बेला भयो, 3 बजिसक्यो, 3:30 हुन लागिसक्यो। अब यो राइड चाहिँ उता छोडेर खाजा खान जानु पऱ्यो, तल इन्टरनेसनलमा छ अरे मान्छे, तलबाट लिएर जानु पऱ्यो है त बसन्तनगर बालाजु। धापाखेलतिर छु साथी हो अहिले म। खाजा खाएर राम्रो 1000को टिप लिएर आएको, ठ्याक्कै 1000को टिप लिएर धापाखेल सुमेरु हस्पिटल थोरै माथि 200 मिटर माथि आइपुग्यो। अब त्यसो मेरो हस्पिटल छेउमा गएर बस्नु पऱ्यो। अनि फेरि अर्को राइड कताको लाग्छ। हेर्नुहोस् बाटोको हालत के गर्ने यार, यस्तो बाटो भयो भने यी गाडी उक्लिँदैन भने ए भुटभुटी खेलेर ठट्ट आएर घुमेर उल्का गर्ने। ल के गर्ने, बाटो कति छैन। अहिले चाहिँ बेलुकाको 7 बजे है, 6 बजेर 57 मिनट गएछ। म अहिले नयाँ बजारतिर छु। यतातिर अहिले 800को टिप लिएर आएको, बानेश्वरबाट गङ्गोपु, गङ्गोबाट यहाँ नयाँ बजार हो। 800को टिप लिएर आइयो। अब यता बस्दैछु, टिप आएर चाहिँ एउटा उठाएर हिँड्नु पऱ्यो। पैसा कमाइरहेको छ अहिलेसम्म, ठिकै छ भन्नुपर्छ। हेर्दै गर्नु होला कन्टिन्यू। अहिले बेलुकाको 8:27 28 भयो है। म अहिले किर्तिपुर हस्पिटलमा छु। अब घरतिर लाग्नु पऱ्यो, किर्तिपुर आइपुग्यो। अनि अब लाग्नु पऱ्यो, टिप्स लागेन, अब घरतिर जानु पऱ्यो भनेर बसिरहेको छु। हिजो त 7000 कमाएको थिएँ, आज चाहिँ 6200 6300 कमाएछ। अब घर लाग्नु पऱ्यो, अब के गर्नु, के बसिरहनु है। 8:30 भइसक्यो, धेरै ढिलो गयो नि यार, पानी पर्छ नि, फेरि गाडी राखेर अलिकति हिँड्नु पर्ने छ कि मेरो, भित्दै आउनुपर्छ, समस्या छ। अब 6000 प्लस कमाएपछि आफूले ठिक ठिकै राम्रै भइहाल्छ, के बसिरहनु। टिप त आइरहेछ, 1800 आइरहेछ, मध्यपुर ठिमी। अब के अरे गाडीमा छ 27% चार्ज, अनि कता भक्तपुरतिर जानु क्या, त्यसो त मिलेन। बरु अब घरतिर लाग्यो भनेर हिँडिसकेँ म है। आज दिन ठिकै भयो, राम्रै भयो भन्नु पऱ्यो। हिजो दिन चाहिँ अझै राम्रो भएको थियो। अनि एउटा साथी कमेन्ट दिनु पऱ्यो, हाम्रो सरहरूले कमेन्ट गर्नुभएको छ, ट्याक्सी नम्बर किन्नु पऱ्यो भनेको, ट्याक्सी किन्नु पऱ्यो भनेको आजभोलि कति के कति पर्छ ट्याक्सी नम्बर भनेर कमेन्ट गर्नुभएको रहेछ। आजभोलि कति पर्नु हुने, अब त्यही त हो नि, अब 13-14 भन्छन्, अब के भन्ने, अब खै नयाँ दर्ता खुला छैन, त्यही मौका भएर कि अझै पनि 13-14 भनिरहेछ। अब कसरी लिने ट्याक्सी नम्बर भनेर भन्नुभएको छ। अब तपाईँ हामीसँग हुँदैन, हेर्नुहोस् अब सब दलालहरूको हातमा हुन्छ, एजेन्टहरू भने जस्तै हो, मेन पावरको एजेन्ट भने जस्तै ठुला ठुला अब साउजीहरूले अब ट्याक्सी पुरानो ट्याक्सी लोतो किनेर राखेको हुन्छ। त्यही गाडीहरू चाहिँ पुरानो थोत्रो ट्याक्सीहरू 20 वर्ष चलिसकेपछि त्यसैलाई चाहिँ अब यातायातमा गएर फेरि नयाँ दर्ता गर्नु पऱ्यो, रिन्यू जस्तो गरेर त्यही गाडीले गर्ने हो। अब त्यही गाडीले गरेर त्यही नम्बर चाहिँ हुने होइन, नम्बर चाहिँ अर्को भएर आउँछ। पहिला बा एक ज यति उति भन्ने नम्बर अहिले बागमती प्रदेश यताउति भएर आउने हो, त्यस्तै हो कि। म ओह्रालो झर्दैछु, कता बाटो पनि कन्फ्युज भयो फेरि यार, कुन चाहिँ बाटो जाउँ, बाटै कन्फ्युज भयो यतातिर। अहिले म मैत्रीनगरतिर झर्दैछु कि, यो किर्तिपुरको पछाडिबाट एकान्तको खाली बाटो जानु पऱ्यो, जङ्गल जङ्गल सुनसान छ यार। अब चोर सोर लाग्दैन सक्छ यो बाटोमा त, भर छैन केटा हो, अलिक डेन्जर छ यो बाटो चाहिँ। अब यता अगाडि फेरि बाटो कस्तो छ, आइहालेँ है। यो अलिकति चाहिँ अप्ठ्यारो छ यता, नत्र उता त ठिकै थियो, पिचै थियो। अहिले कस्तो छ कुनि, जाउँ बिस्तारै है। बाटो चाहिँ अफरोड छ है। अब तपाईँ हामीले सोचे जस्तो केही नहुने के साथी हो, केही नहुने। अस्ति नै अब यो ट्याक्सी दर्ता बन्द भएपछि भनौँ न, त्यसपछि चाहिँ अब ट्याक्सी अब आउँछ अनि सस्तो हुन्छ भनेर धेरैजना सम्धीहरू साथीहरू धेरै ट्याक्सी ड्राइभरहरूले चाहिँ ट्याक्सी बेचे, अब ट्याक्सी सस्तो हुन्छ, अब यही मौकामा बेचिदिने, नयाँ ट्याक्सी दर्ता भएपछि किन्ने सस्तोमा भनेको। के को गर्नु यार, आफूले अब सस्तो ठिक ठिकैमा बेचिहाल्यो त्यतिखेर ट्याक्सी, अहिले त्यही ट्याक्सी अहिले महँगो भएर तनाव यहाँ दर्ता खुलाइदिएन। अब चाहिँ गम्भीर रूपमा सरकारले चाहिँ अब गम्भीर रूपमा चाहिँ यसो निष्कर्ष हुन्छ नि, बुझेर मात्र नयाँ ट्याक्सीहरू दर्ता खुलाउने भन्ने कुरो सुन्छ भित्रभित्रै। हल्ला धेरै थरीका छन्, 5-6 हजारवटा ट्याक्सी खोल्छन् भन्छन्, कोही कोही के भन्छन् है, अब सुनेको कुरो। सरकारले अब के गर्छ कसो गर्छ थाहा छैन। अब के गर्ने, अब गाह्रो छ हो, गाह्रो छ। जसरी नै अब तपाईँ हामी अब काम गरेर खाने मजदुरलाई गाह्रो भयो, अब जे नियम सिस्टम ल्याए पनि हामीलाई पनि गाह्रो छ यार। यत्रो 50 लाख बनाइदियो गाडी, भाडा तिर्नुपर्छ 3500 4000 है, मरिमरि काम गऱ्यो दिनभरि 1500 2000, अब मरिमरि कहिलेकाहीँ अब 2-4 हजार हुन्छ, नत्र भने अब नयाँ मान्छेले झन् पैसा कमाउनु सक्दैन पो, गाह्रो पो छ त, के गर्नु। यस अब राम्रै हुनुपर्ने हो कि अब गरिदिँदैन। अहिले यो गाडीलाई चाहिँ 50-55 लाख भनेको गाडीलाई 30-25 लाखमा झारिदिनु पाए त कति कायदा थियो है। हामी जस्तो मान्छेले 5-7 राखेर 5 लाख 7 लाख राखेर चाहिँ ब्याङ्कले दियोस् गाडी अनि किन्नु पाओस्, अर्का गाडी चलाउन नपरोस् होइन। सस्तोमा गाडी ल्याउने, सस्तोमा सेवा दिने जनतालाई, हामीलाई नि सजिलो, जनताहरूलाई अझै सस्तोमा सेवा दिन पाए कति राम्रो हुन्थ्यो होला है। तर के गर्नु अब तपाईँ हामीले सोचे जस्तो नहुने, अब सरकारले केही गर्दैन हाम्रो लागि।
यस्तै छ हजुर, यस्तै छ, के गर्नु, जो आए पनि कहाँ के अरे जुन चाहिँ जोगी आए पनि कानै चिरेको भने जस्तो। अब के गर्ला कसो गर्ला अब हेरौँ, अब केही समय अझै है, अब कस्तो के गर्छ, नम्बर खुलाउँछ कि यसैलाई चाहिँ नयाँ कानुन नयाँ सिस्टम बनाएर यसलाई चलाउँछ कि के गर्छ, त्यो त अब केही दिनपछि थाहा पाउला, केही महिनापछि। अब हल्ला सुनेअनुसार चाहिँ अब दसैँ यता चाहिँ अब ट्याक्सी नम्बर खुलाउला जस्तो छैन भन्ने कुरो पनि सुन्छु, अब के हुन्छ त्यो त थाहा छैन है। ल साथी यस्तै हो के गर्ने। ल म अहिले भित्रभित्र यो खोला खोला बाटो अब कता कता अब तपाईँहरूलाई कता भने मैत्री नगरभित्र खोला खोला बाटो निक्लेर सिधै तिन थाना निक्लिँदैछु कि। अब ट्याक्सी ड्राइभर भएपछि यस्तो छोटो सर्टकट बाटो थाहा हुनुपर्छ, नत्र त हाइवे हिँड्ने अथवा कता कता दुःख पाउने बाटोतिर पुगिन्छ। त्यही भएर विचार पनि गर्नुपर्छ, बाटो भने सबै चिन्नुपर्छ कि, त्यही भएर। ल आजको लागि यति नै है साथीहरू, भोलि फेरि न्यु डे न्यू भ्लग लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। म अब तिन थाना निक्लिन लाग्यो, अब 2 मिनट हो यहाँबाट, अब यसो लेफ्ट हानेपछि ठ्याक्कै तिन थाना पिपलबोटमै पुगिन्छ। ल आजको लागि यति नै।